जय मसीह, नमस्कार एवं अभिवादन। कस्तो हुन्छ यो बेलुकाको समयमा? सन्चै हुनुहुन्छ? म विश्वास गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। विश्वभरि रहनुभएका, नेपाल र बाहिर देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा जय मसीह। फेरि पनि म नयन राई दुबईको ठाउँबाट तपाईँहरूसम्म म लाइभ आइरहेको छु। विगतका केही दिनहरूदेखि विशेष गरी नेपालमा घटिरहेको घटना र खबरहरूको एउटा तरङ्गले म आफैलाई तरङ्गित बनायो। तपाईँहरू धेरैलाई जस्तै म आफैलाई पनि तरङ्गित बनायो। र यो समयमा परमेश्वरमा विश्वास गरेको एउटा छोरा र छोरीको हैसियतले आज तपाईँ र हामीले गर्नुपर्ने कुराहरू र तपाईँ र हामीले झन् प्रभुमा आउनुपर्ने कुराहरू, यी कुराहरूमा घोत्तिँदै गर्दा मलाई प्रभुले प्रभुको अगाडि आउनु र घुँडा टेक्न र प्रभुको वचनहरू खोज्नको निम्ति प्रेरणा गर्नुभयो। त्यसै प्रेरणाको बावजुद म विशेष गरी विगत 3 दिनदेखि, हिजो छाडेर 3 दिनदेखि लाइभमा आउने कोसिस गरिराखेको छु। हामीले देखिरहेका छौँ आज विशेष गरी कोरोना महामारीले यो संसारलाई गाँजिराखेको छ। संसारका धेरै मानिसहरू, विशेष त शक्तिशाली राष्ट्रका मानिसहरू, शक्तिशाली देशहरू कोरोना महामारीको विरुद्ध जोडतोडले लडिराखेको कुरा हामीले देखिराखेका छौँ। यदि मानिसले यो कोरोना भन्ने जन्तुलाई एकचोटि थाहा पायो भने, भेटायो भनेर त्यसको ठेगाना चाहिँ पत्ता लगायो भने याद गर्नुहोस् मानिसले के गर्थ्यो होला। व्यक्तिको कुरा छोडिदियो, तर शक्तिशाली राष्ट्रहरूले यो कोरोना भन्ने जन्तुलाई इनकेस पत्ता लगायो भने कसरी व्यवहार गर्थ्यो होला, कतिसम्म आक्रमण गर्थ्यो होला, उनको रिस कतिसम्म पोख्थ्यो होला। तर अफसोसको कुरा यही छ कि यो कोरोना चाहिँ भेटाउन सकिएको छैन, कोरोनालाई आँखाले देख्न सकिएको छैन। यो महामारीलाई हामीले यसको कुनै एड्रेस, ठेगाना र यसको कुनै रूप हामीले पत्ता लगाउन सकिएको छैन। त्यसै कारण यो एउटा जटिल महामारी र धेरै ठाउँमा यो जित्दै गएको छ, धेरै राष्ट्रहरूलाई दहलाउँदै गएको हामीले देखिरहेका छौँ। हामीहरू परमेश्वरको वचनमा विश्वास गर्ने व्यक्तिहरूको हैसियतले, मुक्ति पाएका व्यक्तिहरूको हैसियतले हामीले चाहिँ यो कुरालाई कसरी लिइरहेका छौँ त? हामीले धेरैकोलाई थाहा छ यो एउटा आत्मिक लडाइँ हो। यो एउटा के हो? आत्मिक लडाइँ हो। भजन सङ्ग्रह 53 को 1 पदले भन्दछ, मूर्खले भन्छ ईश्वर छँदै छैन। संसारमा धेरै मानिसहरूले त भन्छन् यो संसारमा ईश्वर भन्ने कुरो केही पनि छैन। तर जे होस्, मानिसहरूले जुनसुकै रूपमा ईश्वर छ छैन भने तापनि संसारमा ईश्वरको अस्तित्व छ, असल र खराबको अस्तित्व छ, स्वर्ग र नर्कको अस्तित्व छ। परमेश्वर हुनुहुन्छ, त्यसै कारण परमेश्वरको विरोधी शक्ति दुष्टको पनि अस्तित्व छ। आज त्यसै कारण यो दुष्टले संसारलाई एकचोटि फेरि आक्रमण गरेको छ। संसारलाई एकचोटि फेरि संसारमा धेरै मानिसहरूलाई, परमेश्वरको प्रतिरूपमा बनाइएका मानिसहरूलाई उसले मृत्युको भनौँ मृत्यु वरण गर्न शारीरिक रूपमा उसले जितेको छ। तापनि विश्वासीहरूले चाहिँ आज शारीरिक रूपमा मरे तापनि आत्मिक रूपमा चाहिँ विजय पाएको कुराहरू हामीलाई थाहा छ। मैले अघि भने हाम्रो युद्ध चाहिँ संसारिक कुराहरू हुँदै होइन। हामीले यसलाई संसारिक दृष्टिकोणले, मैले अघि भने नि, खोजेर भेट्ने हो भने अमेरिका, युके अथवा संसारका विश्व शक्तिहरूले यसलाई कति धेरै आक्रमणहरू गर्थ्यो होला, कति धेरै बमहरू हान्थ्यो होला, कति ठुला ठुला मेसिन गनहरूले आक्रमण गर्थ्यो होला, तर यसलाई देख्न सकेका छैनन्। त्यसकारण यो चाहिँ सांसारिक युद्ध होइन, यो चाहिँ एउटा आत्मिक युद्ध संसारमा भइरहेको छ। त्यसकारण तपाईँ र म प्रभुका छोराछोरीको हैसियतले आज तपाईँ र मैले सांसारिक होइन आत्मिक युद्ध लड्नु परेको छ। आउनुहोस् हामी एउटा पद पढिदिन्छु तपाईँहरूको निम्ति। दोस्रो कोरिन्थी 10 अध्यायको 4 पदमा लेख्दछ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र वेपन्स संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। आज धेरैजना मानिसहरू अस्त्र शस्त्र हतियार बेगरका मानिसहरू चाहिँ फिटिक फिटिक मरिरहेका छन्। धेरैजना मानिसहरू हामीहरू हस्पिटलहरूमा देखिरहेका छौँ, न्युजहरूमा देखिरहेका छौँ। अदृश्य शक्तिले आक्रमण गरेको छ, तर प्रत्याक्रमण गर्ने कुनै हतियार छैन।
ज्यान गइरहेको हामी देख्छौँ। हो, परमेश्वरको समय आयो भने संसारका अधिक हरेक व्यक्तिहरूले एकचोटि शरीरमा यो संसार छोड्नु पर्नेछ। तर वर्तमान परिस्थितिमा जे कुरा भइराखेको छ, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ हामीले यो युद्ध गर्न सक्छौँ। यो युद्ध गर्नको निम्ति हामीसँग हतियार छ। जसै हामीले एउटा वचन पढिहाल्यौँ, हामीसँग भएका युद्धका हतियारहरू चाहिँ सांसारिक होइनन्, तर यस्ता हतियारहरू छन् जसमा ईश्वरीय सामर्थ्य छ र त्यसले दुष्टका किल्लाहरू नाश गर्न सक्छ। आज तपाईँ यो कुरा विचार गर्दै हुनुहुन्छ कि अब लडाइँ त लड्ने, हामी विश्वासी त हौँ, तर हामीले कसरी युद्ध गर्ने, कसरी चाहिँ यो महामारीको विरुद्ध लड्ने, गरिबीको विरुद्ध कसरी लड्ने, अभावको विरुद्ध कसरी लड्ने, दुष्टका आत्मिक सेनाहरूको विरुद्ध हामीले कसरी लड्ने भन्ने कुरा तपाईँलाई लाग्दैछ, विचार गर्दै हुनुहुन्छ भन्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म आज तपाईँलाई बाइबलमा उल्लेख गरेका केही कमन आत्मिक परमेश्वरले तपाईँ र मलाई दिएका कमन आत्मिक हात हतियारको विषयमा म जानकारी गराउन चाहन्छु। पहिलो छ परमेश्वरको वचन, वर्ड अफ गड। एफिसी 6:17 पदमा लेख्दछ, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। तपाईँले अहिले सुन्नुभयो नि, मुक्तिको टोप लाउने, पवित्र आत्माको तरवार लिने, तर त्यो चाहिँ के हो? परमेश्वरको वचन हो। आज तपाईँ र मलाई संसारको दुष्ट्याइको शक्तिको विरुद्ध लडाइँ लड्नको निम्ति तपाईँ र मलाई शक्तिशाली हतियार दिएको छ, जो चाहिँ परमेश्वरको वचन हो। आज तपाईँ र मैले परमेश्वरको वचनद्वारा दुष्ट्याइका शक्तिहरूको लडाइँ लड्न सक्छौँ र उनीहरूलाई हराउन सक्छौँ। यो कुरा कसरी थाहा पाउँछौँ भने येशूले नै आफ्नो जीवनकालमा जब उहाँ परीक्षित हुनुभयो, मरुभूमिमा दुष्टले उसलाई उहाँले लग्यो र परीक्षा गर्दा येशूले भन्नुभयो, लेखिएको छ धर्मशास्त्रमा, बाइबलमा लेखिएको छ, परमेश्वरको वचनमा लेखिएको छ, तैँले परमेश्वरको परीक्षा नगर्नु, तैँले के गर्नु? परमेश्वरको मात्रै आज्ञा मान्नु। येशूले भन्नुभएका कुराहरू चाहिँ वचनहरू, परमेश्वरका वचनहरू हुन्। त्यसकारण येशू स्वयंले नै परमेश्वरको वचनबाट विजय पाउनु भएको छ। तपाईँ र मेरो निम्ति पनि आज संसारमा भइरहेका दुष्ट्याइका विरुद्ध, दुष्टका आत्मिक सेनाहरूको विरुद्ध आज हामीले लडाइँ गर्नु छ, यो फाइट जित्नु छ, यो फाइटमा विजयी हुनु छ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मसँग चाहिँ शक्तिशाली हतियार छ, त्यो चाहिँ परमेश्वरको वचन हो। तपाईँले परमेश्वरको वचन प्रयोग गर्नुहोस्, परमेश्वरको प्रतिज्ञाहरू याद गर्नुहोस्, कण्ठ गर्नुहोस्, परमेश्वरको वचनहरूलाई चाहिँ तपाईँले बोलिदिनुहोस्। शिक्षक तपाईँलाई समस्या परेको छ भने परमेश्वरको वचन बोलिदिनुहोस्, तपाईँलाई बिरामी परेको छ भने परमेश्वरको वचन बोलिदिनुहोस्। येशूले भनौँ उहाँका कोराको चोटहरूद्वारा म निको भएँ भन्ने कुरा तपाईँको जीवनमा तपाईँले घोषणा गरिरहनुहोस्। तपाईँलाई शक्ति साहसको आवश्यकता छ भने येशूले मलाई शक्ति र साहस दिने फिलिप्पी 4:13 पदहरू तपाईँले घोषणा गरिरहनुहोस्। जसै तपाईँ घोषणा गर्नुहुन्छ नि, तपाईँले हतियार प्रयोग गर्नुहुँदैछ। You are using weapons of God, जो चाहिँ परमेश्वरको वचन हो। तपाईँलाई म यो परमेश्वरको वचन प्रयोग गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। दोस्रो, थुमा येशूको रगत। दोस्रो आत्मिक हतियार चाहिँ म तपाईँलाई भन्न चाहन्छु, थुमा येशूको रगत। तपाईँ र म सबैले येशूको रगतद्वारा हामीले मुक्ति पाएका छौँ। येशू प्रभुले नै यो कुरा हामीलाई येशू प्रभुले नै गरिदिनु भएको मुक्तिको कुरा चाहिँ दिनुभएको, उहाँले आफैले रगत बगाउनु भएको कारणले आज तपाईँ र मैले चाहिँ मुक्ति पाएका छौँ। तर जब रगत बग्यो नि, येशूको रगतमा चाहिँ नम्बर 1 शक्ति छ, नम्बर 2 पवित्रता छ, नम्बर 3 शुद्धता छ र दुष्टमाथि यो विजय छ। एउटा वचन तपाईँको निम्ति म फेरि पढिदिन चाहन्छु। प्रकाश 12 अध्यायको 11 पदमा, तिनीहरूले थुमाको रगत र आफ्नो गवाहीको वचनको कारणले त्यसलाई अर्थात् दुष्टमाथि विजय प्राप्त गरेका छन्। तपाईँ आज विजय प्राप्त गर्नुहुन्छ दुष्टमाथि। तपाईँको विरुद्ध आक्रमण गर्ने दुष्टका आत्मिक सेना, दुष्टका शक्तिहरूको विरुद्ध विजय प्राप्त गर्नुहुन्छ भने तपाईँसँग दोस्रो हतियार छ, जो चाहिँ येशू थुमाको रगत, यो थुमाको रगत चाहिँ यति शक्तिशाली छ कि जब दुष्टले येशूको रगत मात्रै सुन्छ नि, त्यसको शक्ति प्यारालाइसिस हुन्छ, त्यो घुँडा टेक्छ। किन भन्दा हामीले वचनमा अहिले देख्यौँ, थुमाको रगतद्वारा, थुमाको रगतको कारण तिनीहरू विजय भए। पहिलो वचनको कारणले हामीले एक नम्बरमा देख्यौँ, दोस्रो चाहिँ थुमाको रगत। तपाईँ जसै बिहानै उठ्नुहुन्छ, तपाईँ बाहिर जानुहुन्छ, तपाईँ काममा जानुहुन्छ, तपाईँ बिरामी भए तापनि घरमा हुनुहुन्छ भने तपाईँले हरेक सेकेन्ड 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 हरेक मोमेन्टमा शिरदेखि पाइतलासम्म थुमा येशूको रगतले तपाईँलाई आफूलाई कभर गर्नुहोस्। भन्नुहोस्, म येशू ख्रीष्टको रगत शिरदेखि पाइतलासम्म दाबी गर्दछु, म येशू ख्रीष्टको रगत मेरो शिरदेखि पाइतलासम्म छ्याप्दछु। र वचन प्रकाश 12:11 पद अनुसार, भनौँ प्रस्थान 12:13 पद अनुसार थुमाको रगतमा विजय छ र त्यो विजय मेरो जीवनमा दाबी गर्छु। तपाईँले यो कुरा भन्नुभयो भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचन चाहिँ झुटो छैन, यो सत्य छ र शक्तिशाली छ। तेस्रो, येशूको नाउँमा घोषणा, अर्थात् येशूको नाउँ तपाईँलाई दिएको तेस्रो, अरू थुप्रै हतियारहरू छन्, तर म तपाईँको निम्ति केही चारवटा पाँचवटा मात्रै आज केही छोटकरीमा छलफल गर्नेछु। तेस्रो चाहिँ येशूको नाउँको घोषणा। जसै तपाईँले येशूको नाउँ घोषणा गर्नुहुन्छ त्यो परमेश्वरले गरिदिनुहुनेछ। येशूको नाउँमा घोषणा गर्नुहुन्छ, घटनाहरू घट्नेछन्। येशूको नाउँमा तपाईँले चङ्गाईको घोषणा गर्नुहुन्छ, चङ्गाई हुनेछ। फिलिपी 2 अध्यायको 9 पदमा हामीले हेऱ्यौँ भने परमेश्वरलाई अति उच्च पार्नुभयो, परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो चाहिँ हरेक नाउँभन्दा उच्च छ। संसारमा धेरै नाउँहरू छन्, तर सबै नाउँहरूभन्दा माथि माथि उच्चमा विराजमान चाहिँ येशू हुनुहुन्छ। उहाँको नाउँमा आज हामीले पुकार गऱ्यौँ भने घटनाहरू घट्छ, चङ्गाई हुनेछ, घटनाहरू गर्नेछ, ब्रेकथ्रु जीवनमा आउनेछ। आज दुष्टका आत्मिक सेनाको विरुद्ध लडाइँ लड्नको निम्ति तपाईँ र मलाई येशूको नाउँ दिएको छ। येशूले आफ्नो नाउँ दिनुभएको छ, अधिकार दिनुभएको छ। उहाँको नाउँ र उहाँको अख्तियार तपाईँ र मसँग छ। हामीले किन प्रयोग नगर्ने त यो कुरा? यदि तपाईँ विजय चाहनुहुन्छ, जीवन जीवित जीत चाहनुहुन्छ भने हामीले यो हतियारहरू प्रयोग गरौँ। यूहन्ना 14 अध्यायको 13 पदमा येशूले भन्नुभयो, मेरो नाउँमा जेसुकै माग पिताले गरिदिनुहुनेछ। 16:23 पनि येशूले भन्नुभयो, मेरो नाउँमा माग्यो भने त्यो पिताले गरिदिनुहुनेछ। म तपाईँको निम्ति चारौँ आत्मिक हतियारको विषयमा कुरा गर्न चाहन्छु, जो चाहिँ स्तुति आराधना, स्तुति आराधना, वर्सिप। हामीले किन वर्सिप गर्ने? हामीहरू देख्दछौँ वर्सिप आराधनाको गरेको कुरा चाहिँ मण्डलीका हलहरूमा, मिटिङहरूमा, सङ्गतिहरूमा मानिसले आराधना गरेका छन् अनि हामी पनि आराधना गरी टुपल्छौँ। तर वास्तवमा हामी त्यो स्वभावबाट बाहिर आइसकेपछि हामी कहिले पनि आराधना भन्ने कुरो हाम्रो जीव मुखमा आउँदैन। यसै कारण आज तपाईँ र मैले चाहिँ धेरै अवस्थाहरूमा परमेश्वरको शक्ति अनुभव गर्न नसकेको, हामीले खालि धेरै कुरामा हामीले गुमाएको कारण चाहिँ यही हो। आज हामीले तपाईँ र मैले परमेश्वरको स्तुति र प्रशंसा आराधना हरेक क्षण हरेक बखत गर्ने हो भने मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले महान र आश्चर्य कामहरू गर्नुहुनेछ हाम्रो जीवनमा। म तपाईँको निम्ति एउटा छोटो वचन पढिदिइहालौँ, अथवा यो कुराहरू विशेष त हामी एउटै म खण्ड देखाउन चाहन्छु। दोस्रो इतिहास 20 अध्यायको 18 देखि 22-23 पदमा तपाईँले हेर्नुभयो भने यहोशापात राजा जब ठुलो सङ्कटमा परे, आक्रमणमा परे, उनले परमेश्वरको ठुलो भरोसा बढाएर प्रशंसा आराधना गरे, ठुलो प्रशंसा गरे। र हामी एउटा पद पढिदिन्छु तपाईँलाई। मानिसहरूसित सल्लाह गरे, 21 पद, मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। के गर्नलाई? परमेश्वरको प्रशंसा गर्नलाई, उहाँको पवित्रताको प्रशंसा गर्नलाई, प्रतापको प्रशंसा गर्नलाई, शक्तिको प्रशंसा गर्नलाई, आराधना गर्नलाई। वास्तवमा यो कुराहरूमा घुँडा टेक्ने, परमेश्वरमा भनौँ पुकार्ने कुरा त छँदैछ, तर त्योभन्दा अगाडि हामीले साँचो परमेश्वरलाई चिन्यौँ भने, हाम्रो साँचो परमेश्वरको शक्ति, महिमा र वैभवलाई चिन्यौँ भने, उहाँको सर्वशक्तिमानतालाई चिन्यौँ भने हाम्रो जीवनमा परमेश्वरको शक्तिले ठुलो रूपमा काम गर्नेछ।
म तपाईँलाई आजको अन्तिम तथा पाँचौँ हतियारको विषयमा कुरा गर्न चाहन्छु, जो चाहिँ उपवास र प्रार्थना। उपवास र प्रार्थना। दोस्रो इतिहास 7:14 पद एउटा प्रसिद्ध पदखण्ड म तपाईँलाई बताइहालौँ। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु, तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। बाइबलले बताउँदछ, मेरो आफ्नै नाउँ दिएको, तपाईँहरू मलाई चाहिँ येशूले आफ्नै नाउँ दिनुभएको छ, परमेश्वरले आफ्नै छोराछोरी बनाउनु भएको छ। अनि हामीले आज आफैलाई नम्र पारेर प्रार्थना गर्ने, हेर्नुहोस् त, नम्र पार्ने एउटा माध्यम चाहिँ उपवास। मैले अघि भने यो चाहिँ शारीरिक युद्ध होइन, यो चाहिँ आत्मिक युद्ध हो। यदि शारीरिक युद्ध हो भने हामी जिम गरेर बलियो र भिटामिन्स खाएर भनौँ शक्तिशाली भनौँ खानाहरू खाएर हामी बलियो भएर युद्ध लड्थ्यौँ। तर त्यो त आत्मिक युद्ध छ। आत्मिक रूपमा युद्ध गर्नुपर्नेछ, एउटा अदृश्य युद्ध छ। अनि त्यस कारण यो अदृश्य युद्धको निम्ति हामीले आज परमेश्वरका आत्मिक अदृश्य हात हतियारलाई धारण गर्नुपर्दछ, जोद्वारा हामीले आज फाइट गर्नुपर्दछ। अनि त्यो एउटा प्राप्त गर्ने आफ्नो बनाउने माध्यम चाहिँ हाम्रो शरीरलाई नम्र, हामी शारीरिक रूपमा नम्र हम्बल हुने हो। अनि त्यसको एउटा प्रमुख माध्यम चाहिँ उपवास। तपाईँहरू धेरैजना उपवास बस्दै हुनुहुन्छ, मलाई थाहा छ। म प्रार्थना गर्छु तपाईँको जीवनमा यी हतियारले काम गरून्, परमेश्वरको शक्तिले काम गरून्, परमेश्वरको उपस्थिति तपाईँको जीवनमा आओस्। यदि हामीले साँच्चै आफूलाई नम्र पारेर परमेश्वरको सामु आफ्ना पापहरू अपराधहरू स्वीकार गरेर हामीले आफ्नो पापहरूमा प्रायश्चित गरेर परमेश्वरको सामु जान्छौँ भने हाम्रो प्रार्थना उहाँले सुन्नुहुन्छ, हाम्रो देशलाई निको पार्नुहुनेछ, हाम्रो देश नेपाललाई निको पार्नुहुनेछ, हाम्रो देश नेपालमा भएका हाम्रो तमाम दाजुभाइहरू निको पार्नुहुनेछ र हाम्रो देशलाई नयाँ नयाँ एउटा गन्तव्य र भविष्य दिनुहुनेछ। म तपाईँको निम्ति आज मैले तयार पारेका यी आत्मिक हतियारहरू म यहीँ राख्न चाहन्छु। मैले किन तपाईँलाई यी आत्मिक हतियारहरूको विषयमा कुरा गरेँ भन्दा मलाई यस्तो अगुवाई भयो, हामीहरू प्रार्थना त गरिराखेका छौँ। आज धेरै मानिसहरूले खालि परमेश्वरको पुकारा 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 मात्रै गरे, त्यो सही नै हो। हामी सङ्कटको घडीमा हामी परमेश्वरलाई पुकारा गर्छौँ, तर हामी पुकारा गरेर मात्रै कति दिन बस्ने त? हामी के लडाइँ नलड्ने? परमेश्वरले यदि यी हतियारहरू हामीलाई दिइसक्नु भएको छ, परमेश्वरको वचन, थुमाको रगत, येशूको नाउँ, स्तुति प्रशंसा गर्ने एउटा हतियार र उपवास प्रार्थना, जोद्वारा हामी परमेश्वरको उपस्थिति हाम्रो जीवनमा पाउँछौँ, परमेश्वरको शक्ति, परमेश्वरको इच्छाहरू हामी बुझ्दछौँ। त्यसै कारण मैले आज तपाईँलाई मैले जाने नजाने परमेश्वरका वचनबाटै केही पोइन्टहरू तपाईँको सामु पस्कने मैले धृष्टता गरेँ। म विश्वास गर्छु तपाईँलाई यी कुराले आशिष दिएको छ। आउनुहोस् हामी हाम्रो देश नेपाल र हाम्रो देश नेपालमा रहेका नेपालीहरूको बिरामीहरूको निम्ति, चङ्गाइको निम्ति, मुक्तिको निम्ति, छुटकाराको निम्ति हामी प्रार्थना गरौँ। यदि तपाईँ मसँग आज लाइभ हुनुहुन्छ भने मसँग तपाईँले सहमत आमेन भन्नुहोस्, सहमत जनाउनुहोस्। र आज जति लाइभ हेर्दै हुनुहुन्छ अथवा पछि हेर्नुहुनेछ, तपाईँले यो प्रार्थना सुनेपछि आमेन भन्नुहोस्। आउनुहोस् हामी हात उचाल्नेछौँ। परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद, आराधना, महिमा, प्रशंसा गर्न चाहन्छु। तपाईँको प्रेम, अपार प्रेम, तपाईँले हामीलाई आफ्नो एकलौटी पुत्र दिनुभयो ताकि हामीहरू बाँचौँ, हामीले मुक्ति पाऊँ, हामीले अनन्त मुक्ति प्राप्त गरौँ। येशू तपाईँलाई महिमा, तपाईँको मुक्तिको निम्ति तपाईँले बलिदान दिएर आफ्नो प्राण आत्मा शरीर हाम्रो निम्ति साँच्चीकै क्रुसमा चढाएर आज हामीलाई हाम्रो मुक्ति दिनुभएको छ। त थुमा तपाईँको रगतको निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको रगतले आज हामीलाई विजय दिएको छ। येशू तपाईँ हाम्रो थुमा हुनुहुन्छ। हाम्रो विजय तपाईँको रगतमा छ। हाम्रो विजय परमप्रभुमा छ। हामी तपाईँलाई महिमा, प्रशंसा, आदर, महिमा। तपाईँ सर्वशक्तिमान संसारको एकमात्र राजा तपाईँ नै हुनुहुन्छ। तपाईँ बाहेक हाम्रो कुनै अर्को भरोसा, कुनै अर्को हाम्रो जाने ठाउँ छैन। हाम्रो बुवा, हाम्रो अब्बा, हामीलाई सङ्कटको घडीमा हामीलाई बचाउनु हुने तपाईँ नै हुनुहुन्छ। म आज तपाईँको छोरा र छोरीको हैसियतले प्रभु हाम्रो देश नेपालको निम्ति प्रार्थना गर्न चाहन्छु। आज हाम्रो देश नेपालमा रहेका ती राजनैतिक उतार चढावहरूमा प्रभु तपाईँले शान्ति ल्याइदिनुहोस्।
असल बुद्धि र विवेक र अगुवाई सहितका व्यक्तिहरूले त्यो देशमा शासन गरून्। ओ प्रभु, तपाईँकोलाई खोजी गर्ने, तपाईँको साँच्चीको अगुवाई, तपाईँको आवाजहरू सुन्ने व्यक्तिहरू त्यो देशमा, त्यो देशका शासन गर्ने व्यक्तिहरू बनुन्। मेरो यही प्रार्थना छ, मेरो यो प्रार्थना छ प्रभु, नेपाल देशका साँच्चीकै प्रधानमन्त्री, शासकहरू, मन्त्रीहरू, पुलिस र प्रशासन, हरेक हस्पिटलहरूको निम्ति मेरो बिन्ती र प्रार्थना छ प्रभु। प्रभु, आज यो अवस्थामा कसरी छुटकारा पाउनुपर्ने तपाईँले उनीहरूलाई बुद्धि, ज्ञान र विवेक दिनुहोस्। यी सबै सङ्कटको समाधान तपाईँमा छ, तपाईँमा हल छ, तपाईँमा सोलुसन छ, तपाईँमा आन्सर छ। आज त्यो आन्सर हामीलाई दिनुहोस्। हाम्रो देशमा तपाईँको दयाको हात फैलाइदिनुहोस्। हामी बिन्ती र प्रार्थना गर्दछौँ। आज हामी धेरैजनाले नम्र भइकन तपाईँको सामु आज हामी आइकन हाम्रो पापहरू स्वीकार गर्दछौँ, हाम्रो भुलहरू स्वीकार गर्दछौँ। हामी नेपाली जातिले गरेका सम्पूर्ण पाप र अपराधहरू हामी स्वीकार गर्दछौँ। हाम्रो देशलाई क्षमा गरिदिनुहोस्। हाम्रो देशमा प्रभु तपाईँको शक्ति र सामर्थ्य अब प्रकट होस्। आज धेरै मानिसहरूले ज्यान गुमाइराखेका छन् प्रभु। आज साँच्चीकै हस्पिटलमा रहेका बिरामीहरूलाई, भेन्टिलेटरमा रहेका मानिसहरूलाई प्रभु येशूको नाममा म उनीहरूको जीवनमा विजय बोल्दछु, चङ्गाई बोल्दछु, जीवन बोल्छु। मृत्युको आत्मालाई म एकचोटि फेरि येशूको नाममा क्यान्सल भइसकेन, निष्क्रिय भइकन आज्ञा गर्दछु। नेपालमा अब मृत्युको आत्माले काम गर्ने छैन। नेपालमा अब साँच्चीकै गरिबीले काम गर्ने, अभावले काम गर्ने छैन, भ्रष्टाचारले काम गर्ने छैन, तर त्यहाँ सुशासन आउनेछ। तपाईँको अनुग्रह पाएका व्यक्तिहरूले देशमा राज गर्नेछ। प्रभु, हाम्रो देशलाई एउटा नयाँ बाटो र भविष्य दिनुहोस्। हाम्रो देशलाई प्रभु एउटा नयाँ भविष्यमा लानुहोस्। मेरो यही बिन्ती र प्रार्थना छ प्रभु। मेरो फेरि बिन्ती र प्रार्थना छ, आज जतिजना हस्पिटलहरूमा प्रभु जीवन मरणको दोसाँधमा छन्, उनीहरूको जीवनमा प्रभु तपाईँको दया खन्याउनुहोस्। दयाको हात, तपाईँले निगाहको हात फैल्याइदिनुहोस्। तपाईँले आफ्नो वचनमा भन्नुभएको छ, उहाँको हात साँच्चीकै छुन नसक्ने गरी छोटो भएको छैन, उहाँको कान सुन्न नसक्ने गरी बहिरो भएको छैन। तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँ सुन्ने परमेश्वर हुनुहुन्छ, देख्ने परमेश्वर हुनुहुन्छ, आफ्नो शक्तिले काम गर्न सक्ने परमेश्वर हुनुहुन्छ। प्रभु, हाम्रो देशलाई दया गरिदिनुहोस्। अब मानिसहरू मर्ने होइन, तर उनीहरूले बाँचुन्, बाँचुन् प्रभु। नेपालमा नेपालका मानिसहरू बाँचुन्। मृत्युको आत्मालाई हामी एकचोटि फेरि क्यान्सल गर्दछौँ देशबाट। पूर्व र पश्चिम, उत्तर र दक्षिणलाई येशूको रगत बोल्दछौँ, येशूको रगतको सुरक्षा बोल्दछौँ, येशूको रगतको चङ्गाई बोल्दछौँ, येशूको रगतको जित बोल्दछौँ। तपाईँले आफ्नो वचनमा भन्नुभयो, थुमाको रगतले तिनीहरू जित पाएका छन्, दुष्टमाथि जित पाएको हामी घोषणा गर्दछौँ। दुष्टका आत्मिक सेनाहरूको विरुद्ध हामी येशूको रगत बोल्दछौँ, येशूको रगतको साथमा खडा हुन्छौँ र हाम्रो देश नेपालबाट तँलाई हामी हटाउने, हट भनेर आज्ञा गर्दछौँ। येशूको नाउँको शक्ति र अधिकारद्वारा जो तपाईँको छोरा र छोरीको हैसियतमा हामीले प्राप्त गरेका छौँ, आज तपाईँको शक्ति, नाउँको त्यो शक्ति र अधिक अख्तियार हामी प्रयोग गर्दछौँ र नेपाल देशमा एकचोटि छुटकाराको घोषणा गर्दछौँ। अब आउने दिनहरूमा त्यो मृत्युको सङ्ख्याहरू घट्नेछ र बाँच्नेहरू वृद्धि हुनेछन्। भेन्टिलेटरमा आज श्वास जसले फेर्न सकिरहेका छैनन्, उनीहरूलाई ती अक्सिजन प्राप्त गर्ने उनीहरूको क्यापासिटीमा वृद्धि बोल्दछु येशूको नाउँमा। उनीहरूले जीवन पाइसकेको हामी घोषणा। भेन्टिलेटरमा बसेका मानिसहरूलाई उठ भने हामी आज्ञा गर्दछौँ, बाँच भने आज्ञा गर्दछौँ, तिमीले जीवन पाइसकेको हामी घोषणा गर्दछौँ। प्रभु, तपाईँको हात हाम्रो देशमाथि खन्याउनुहोस्। हाम्रो घरानालाई, हाम्रो गाउँ समाज, राजधानीले, पूर्व र पश्चिमका हरेक सहरहरूमा जुन जुन ठाउँहरूमा आज कोरोनाले सताएको छ, यी महामारीको शक्तिको विरुद्ध हामी येशूको रगत बोल्दछौँ, पवित्र आत्माको आगो फायर बोल्दछौँ, पवित्र आत्माको फायर बोल्दछौँ र कोरोनाको हरेक चेनलाई म ब्रेक भएको देखिरहेको छु। कोरोनाको शक्तिहरू निस्किरहेको एक एक गर्दै घुँडा टेकिरहेको म देख्दछु येशूको नाउँमा। पवित्र आत्माको आगो हामी हाम्रो देशमा बोल्दछौँ। अब त्यो देशमा तपाईँले आफ्नो आगो बर्साउनुहोस्, तपाईँले आफ्नो शक्ति बर्साउनुहोस्। जसरी तपाईँले एलियाको प्रार्थनामा स्वर्गबाट आगोको भुङ्ग्रो खसाल्नुभयो, आज त्यही आगोको भुङ्ग्रो कोरोनाको विरुद्ध तपाईँले बर्साउनुहोस्। हाम्रो बिन्ती र प्रार्थना छ प्रभु, हाम्रो रुवाईहरू, हाम्रो आँसुहरू तपाईँले देख्दै हुनुहुन्छ, हाम्रो रोदनहरू देख्दै हुनुहुन्छ। आज धेरैजनाहरू पीडामा हुनुहुन्छ, जसको परिवारहरू गुमेका छन्, आमा बाउहरू, दाजुभाइहरू, अभिभावकहरू गुमेका छन्। प्रभु, उनीहरूको जीवनमा पवित्र आत्मा तपाईँको सान्त्वना, तपाईँ सान्त्वना, सहायक, हेल्पर, कम्फर्टर तपाईँ हुनुहुन्छ प्रभु। Comfort them Holy Spirit. पवित्र आत्मा तपाईँको शक्ति र सामर्थ्य, सान्त्वना अब प्रकट गरिदिनुहोस् ती व्यक्तिहरूमा जसले आज टुरा भएका छन्, जो अभिभावक भएका छन्, जो आज सहाराविहीन आशाहीनताको जीवनमा रहेको छ। तपाईँ आशा हुनुहुन्छ, आशाको परमेश्वर प्रभु, उनीहरूको जीवनमा तपाईँले प्रकट हुनुहोस्, आफैलाई आफै प्रकट गरिदिनुहोस्। वचनद्वारा, आफ्नो दासहरूद्वारा, आफ्नो मानिसहरू द्वारा प्रकट हुनुहोस्। आज हाम्रो देशमा सुसमाचार, तपाईँको राज्यको ढोका खोलिदिनुहोस् प्रभु। हामी यही बिन्ती र प्रार्थना गर्दछौँ। हाम्रो देशमा तपाईँले चङ्गाइदिनुहोस्। हाम्रो देशलाई प्रभु तपाईँले बचाउनुहोस्। वृद्धहरू बाँचुन्, बालकहरू बाँचुन्, जवानहरू बाँचुन्। हामी यही बिन्ती र प्रार्थना गर्दछौँ। हामी अन्त्यमा यो ढुक्क साथ विश्वास गर्दछौँ, हाम्रो प्रार्थना तपाईँले सुन्नुभएको छ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हाम्रो प्रार्थना तपाईँले सुन्नुभएको छ। तपाईँको आत्मिक हतियारहरू हामीलाई दिनुभएको छ। यसको निम्ति तपाईँको वचनको निम्ति धन्यवाद दिन्छौँ। यो परमेश्वरको वचन हामी येशूको नाउँमा बोल्दछौँ। दुष्ट कोरोनाको विरुद्ध, महामारीको विरुद्ध, अभावको विरुद्ध, गरिबीको विरुद्ध, भ्रष्टाचारको विरुद्ध परमेश्वरको वचन हामी घोषणा गर्दछौँ र घुँडा टेक भनेर हामी घोषणा गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभु आजको दिनको निम्ति। तपाईँ आजसम्म हामीहरू सबैलाई यसरी कनेक्ट हुन सहायता गर्नुभयो। जो जति यो प्रार्थना सुन्नुहुनेछ उहाँलाई आशिष दिनुहोस्। पवित्र आत्माको छुवाई आगो तपाईँले दिनुहोस्। एउटा जागृत नयाँ, जागृत नयाँ ताजा अभिषेकमा रिलिज गर्छु। धन्यवाद दिन्छु सबै कुरामा तपाईँलाई महिमा, आदर र प्रशंसा येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, तपाईँलाई प्रभुले आशिष दिउन्। जय मसीह, जय मसीह।